पछिल्लो समय वैदेशिक रोजगारीको आकर्षक गन्तव्य बनेको कोरिया भाषा परीक्षाका लागि आवेदन फारम भर्न लागेका यी शिक्षित युवा, जसले मुलुकबाट भइरहेको श्रम शक्ति पलायनको आँकडा छर्लङ्ग हुन्छ। अनलाइनबाट फारम भर्ने व्यवस्था भए पनि परीक्षा शुल्कका लागि $24 बराबरको रकम जम्मा गर्नुपर्ने भएपछि बैंकमा लाइन बस्नुपर्ने बाध्यता छ। 7 घण्टासम्म लाइन बसेर बैंक भाउचर भरेका युवाहरू भन्छन्, नेपालमा रोजगारीको अवसर नै छैन, काम भए पनि श्रम अनुसारको पारिश्रमिक पाइँदैन।
7 घन्टा जति बसियो। पैसाको लागि अलि मिनिमम वर्गहरूको लागि नि अलिकति सस्तो लगानीमा जान सकिन्छ, त्यसपछि राम्रो पैसा कमाउन सकिने भयो। नेपालीको सरकारको कोटामा जान पाइन्छ नि त, त्यही भएर हो।
देशमा बेरोजगार युवा कति छन् भने त कोरियन फर्मले देखायो नि त, यत्रो 90-1 लाख जति फर्म भर्नुहुन्छ साथीहरू सबै कोरिया जाने त हुँदैन त, कोटा त थोरै हुन्छ नि। देशमा कुनै रोजगार नै छैन, देशमा बसेर के गर्ने? हातमा सर्टिफिकेट त छ, सर्टिफिकेट भएर नि के गर्ने, रोजगार खान छैन। अनि त्यसरी नै लास्टमा अन्तिम नै वैदेशिक रोजगार नै भयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको ईपीएस कोरिया शाखाले रोजगार अनुमति प्रणाली अनुसारको भाषा परीक्षाका लागि बिहिबारबाट आवेदन खुला गरेको छ। भाषा परीक्षाका लागि आवेदन खुला गरेको पहिलो दिन बिहिबार देशभरबाट 30,000 भन्दा बढीले आवेदनका लागि ब्याङ्कमा पैसा जम्मा गरेका छन्। शुक्रबार दिउँसोसम्म ईपीएस कोरिया शाखामा 32,790 जनाले आवेदन फारम बुझाइसकेका छन्। कोरिया रोजगार अनुमति प्रणाली अनुसार वैदेशिक रोजगारीका हिसाबले सुरक्षित गन्तव्य मानिएको छ। राम्रो आम्दानी र वैधानिक रोजगारीका कारण पनि युवाहरूको आकर्षण बढेको छ।
रोजगार अनुमति प्रणाली भएको हुनाले अब यसलाई यो अलिकति सिक्युर पनि छ हैन, सरकारी तहबाट भएको हुनाले। अब दोस्रो कुरा के छ भने अब त्यहाँ गएपछि अब फिक्स हुन्छ, उनीहरूले के काम गर्ने भनेर फिक्स भइसकेको हुन्छ पहिले, अनि त्यसपछि लेबर कन्ट्र्याक्ट हुन्छ, के काम गर्ने र कति पाउने भन्ने हुन्छ, उनीहरूको स्यालेरी, उनीहरूको काम सबै कुरा फिक्स हुने भएको हुनाले अलिकति उनीहरूलाई सुरक्षित गन्तव्यको लागि सुरक्षित भएको हुनाले आकर्षण बढेको होला।
नवौं भाषा परीक्षामा सहभागी हुन चैत 17 गतेसम्म अनलाइन आवेदन दिन सकिनेछ। अनलाइन आवेदन दिने युवाको उमेर 18 वर्ष पूरा भएको र 39 वर्ष ननागेको हुनुपर्छ। ईपीएस कोरिया शाखा अन्तर्गत यस वर्ष पोखराबाट समेत परीक्षा सञ्चालन हुनेछ। भाषा परीक्षा जेठ 26 र 27 गते काठमाडौँ र पोखराबाट हुने ईपीएस कार्यालयले जनाएको छ। पोखराबाट 12,000 परीक्षार्थीले मात्र परीक्षा दिन पाउनेछन्। सम्पूर्ण प्रक्रिया पूरा गरेपछि नेपालबाट सन् 2019मा 7,100 युवा विभिन्न क्षेत्रमा कोरिया जान पाउनेछन्। उत्पादनमूलक र कृषि क्षेत्रमा हाल करिब 51,000 नेपाली युवा युवती कोरियाको श्रम बजारमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।